राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको लामो समयदेखिको आन्तरिक द्वन्द्व अन्ततः निर्णायक मोडमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री डाक्टर धवलशम्शेर राणा समूहबीचको असन्तोष अब खुल्ला विभाजनतर्फ अघि बढेको हो। जेठ 18 गते सामूहिक राजीनामा घोषणा गर्ने तयारीसँगै राप्रपाको राजनीतिक संरचना नै फेरबदल हुने सङ्केत देखिएको छ। राणा समूहले पार्टी नेतृत्वमाथि निरन्तर स्वेच्छाचारिता र मूल एजेन्डाबाट विचलनको आरोप लगाएको छ। उनीहरूको दाबी अनुसार राजसंस्था पुनर्स्थापनाको मूल उद्देश्य कमजोर पारिएको छ र पार्टी गणतन्त्र सुधारको लाइनमा ढल्किएको छ। यही कारण पार्टीको आधारभूत विचार नै सङ्कटमा परेको उनीहरूको निष्कर्ष छ। राजीनामाको मस्यौदामा नेतृत्वले आन्दोलन तुहाएको, महाधिवेशनको मर्म विपरीत निर्णय गरेको र सङ्गठनलाई कमजोर बनाएको आरोप विस्तृत रूपमा उल्लेख गरिएको छ। संस्थापकहरूको त्याग र योगदानलाई बेवास्ता गरिएको तथा युवाको भूमिका सीमित पारिएको गम्भीर आरोप समेत लगाइएको छ। संस्थापन इतर समूहले तल्लो तहसम्म राजीनामाको तयारी पुर्याउँदै जिल्ला जिल्लाबाट एकैसाथ बहिर्गमन घोषणा गर्ने रणनीति बनाएको छ। यो समूह अब राणा नेतृत्वमा सङ्गठित भएर नयाँ राजनीतिक शक्ति निर्माण गर्ने तयारीमा छ, जसले छरिएका राजावादी शक्तिलाई एक ठाउँमा ल्याउने दाबी गरिएको छ। यसैबीच डाक्टर राणाले राजावादी अभियन्ता दुर्गा प्रसाईसँग समेत निरन्तर छलफल गरिरहेको स्रोतको दाबी छ। सहकार्यको सम्भावना बलियो बन्दै गएको बताइए पनि औपचारिक घोषणा भने भएको छैन। नयाँ पार्टी वा अभियान छिट्टै सार्वजनिक हुने सङ्केत उनी पक्षबाट आएको छ। राणा समूहले करिब 50 देखि 60 केन्द्रीय सदस्य आफूसँगै बाहिरिने दाबी गरेको छ। मुकुन्द श्याम गिरी, सगुन लावती र नारायण कोइराला जस्ता केही नेताहरूको नाम पनि बहिर्गमन सम्भावित सूचीमा उल्लेख गरिएको छ। तर पूर्व अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाशचन्द्र लोहनी भने राप्रपामै रहने स्पष्ट देखिएको छ। पार्टीभित्र महाधिवेशनको मागलाई लिएर पनि विवाद चर्किएको छ। इतर समूहले नियमित महाधिवेशन तत्काल हुनुपर्ने अडान राखे पनि कार्य सम्पादन समितिको निर्णय कार्यान्वयन हुन नसकेको आरोप छ। जिम्मेवारी दिए पनि बैठक बस्न नसक्नुले विवाद झनै गहिरो बनाएको संस्थापन पक्षको भनाइ छ। राणा समूह पहिले अध्यक्ष पदका मुख्य दावेदारका रूपमा देखिए पनि अहिले बहिर्गमनको बाटो रोज्नुले पार्टीभित्रको शक्ति सन्तुलन नै बदलिएको छ। उता संस्थापन पक्ष भने सीमित नेताको बहिर्गमनले पार्टीमा ठूलो असर नपर्ने दावी गर्दै सङ्गठन स्थिर रहने विश्वासमा छ। राप्रपाको यो विभाजन प्रयास केवल आन्तरिक विवादमा सीमित नरही राजावादी राजनीतिको नयाँ पुनर्संरचनाको सङ्केतका रूपमा देखिएको छ। लिङ्देन नेतृत्व कायम रहन्छ वा राणाको नयाँ शक्ति उदाउँछ भन्ने प्रश्नले अबको राजनीतिक दिशा निर्धारण गर्नेछ।